धरानमा एउटा टोलीले गाई काटेर खान्छ, त्यसको फेसबुक लाइभ गरेर सामाजिक सद्भाव भड्काउने चाहिँ प्रयास हुन्छ। त्यसको बदलावमा खिलाफमा भनौँ अर्को एउटा समूह जो हिन्दू धर्म मान्छन् उनीहरू ठुलो आन्दोलन लिएर त्यहाँ जान्छन् र सरकार त्यसलाई निषेधाज्ञा जारी गरेर रोक्नुपर्ने अवस्थामा पुग्छ। तर तपाईँहरूले भनिरहेको बाटोमा त देश गइरहेको छैन नि, यसले त जातीय द्वन्द्व सिर्जना गराउन खोजिरहेको छ नि।
हेर्नुहोस्, हामी आजको हेरिराखेका छौँ। हिजो के थियो त भन्दाखेरि राईहरूले दसैँमा काटेर हुन्छ नि, बलि नचढाइकन एउटा हातले बलि चढाएपछि यसरी पन्जा लगाउनु पर्ने घरमा नियम बनाइएको थियो। त्यो किन बनाइयो त भन्दाखेरि उनीहरूले चाहिँ दसैँ मनाउँदैनन्, होइन, खसीको
गाईको ए खसीको
होइन, काटेर त्यो रगतमा चाहिँ हात लगाएर हातको पन्जा लगाउनु पर्ने नियम बनाइएको थियो, किनभने उनीहरूले दसैँ मान्दैन थिए, होइन। तर राज्यले के गर्यो भन्दा दसैँ जबरजस्ती मनाउनु पर्ने भन्ने भयो। अनि कुन कुन घरमा मनाएको छ कि छैन भनेर त अहिलेको जस्तो त अब देशैभरि एकैचोटि हेर्न पाउने यो सिसिटिभीवाला जमाना त थिएन। अनि पुलिस जान्थ्यो घर घरमा, अनि जसको घरमा पन्जा लगाएको थियो ए यसले दसैँ मानेछ, जसले लगाएको थिएन त्यसलाई काटेर मारिदिने चलन थियो।
मान्छे नै मार्ने
मान्छे मारिएको पनि छ त्यो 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 केसमा, होइन। यसरी एउटा धर्म एउटा संस्कृतिको चाहिँ साम्राज्य बनाइएको समाजमा अर्को कसैले त्यति गर्दा पनि होइन, गाईलाई मान्छे सरह अथवा मान्छेभन्दा बढी होइन, गाई काटे बाबत मान्छेभन्दा बढी सजाय दिएर कानुन बनाउँदाखेरि पनि ठिक छ, एउटा समुदायले समुदायको एउटा संस्कृतिको त्यो त्यही जालोभित्रबाट अर्को काम गर्ने कि नगर्ने अर्को बहस गर्दै गरौँला, तर गाईलाई चाहिँ काटेर खाए बापत होइन वर्षौँसम्म 3 वर्ष 5 वर्षसम्म जेल, 10 वर्षसम्म जेल हालिदिने कानुनको संरचनाको बिचबाट पनि संस्कृति भन्ने कति जब्बर चिज रहेछ त बुद्धजी, कि आज पनि मान्छेले गाई काट्न छोडे त?
त्यो कानुन। तर कानुनले वर्जित गरेको कुरा गर्ने छुट त हरेक नेपालीले नहोला नि।
यो कानुन चाहिँ धर्मनिरपेक्ष देश हो कि होइन? धर्मनिरपेक्षताभित्र हरेक धर्म मान्ने मानिसहरूले आफ्नो संस्कृति होइन, कुनै एउटा धर्ममा गाईको मासु नखाइकन उसको चाहिँ कुनै पनि चल्दै चल्दैन। अब तपाईँ के गर्नुहुन्छ, त्यसलाई रोकिदिनुहुन्छ?
तर त्यसलाई फेसबुकमै हालेर प्रचार गर्नुपर्ने, निम्तो दिनुपर्ने ल
त दसैँमा खसी काटेको कतिवटा फेसबुकमा हालिन्छ त?
भनेको यो विषय पनि ठुलो होइन।
ठुलो कुरा होइन नि यो त,
कानुनमा जे कुरा छ त्यो त राज्यको दायित्व भनेको कानुन परिपालन गराउनु पनि होला नि।
होइन। धर्मनिरपेक्ष राज्यले धर्मनिरपेक्ष कानुन लागू गर्नुपर्छ।
त्यसो भए त त्यो कानुन बदल्ने कुरामा लडाइँ गर्नुपर्ने होला नि सुरुमा त।
त्यही त बदलेन भनेको नि, तपाईँले भन्नुभयो नि त सबै कुरा भइसकेको थियो, सामसुम भइसकेको थियो, किन फेरि बोल्न थाले होला भने कानुन केही पनि भएको छैन। यो देशमा जे परिवर्तन भयो भनेर भनियो नि, इसेन्समा सारमा जानुभयो भने तपाईँ तामाङ भएर, दलित भएर, मधेस भएर, महिला भएर, अनि तल्लो वर्गको कर्णालीका जनता भएर, आधारभूत जनता भएर, श्रमिक भएर हेर्नुभयो भने यो देशमा कानुनी रूपमा नै, संविधानमा नै नेपाली जनताको आधारभूत वर्गलाई फेर्ने कुनै नियम बनेको छैन,
नीति नियम उस्तै छ।
उस्तै छ।
अब यो कुरालाई निष्कर्षमा पुर्याउने कसरी? यसरी नै चलिरहन्छ, एउटा जातले गाई काटेर खाइरहने, अर्कोले त्यसको विरोध गरिरहने, यसरी नै चल्छ।
होइन, धर्मनिरपेक्षताको मान्यतालाई सबैले मान्नु पर्यो, आफ्नो धर्म अन्तर्गत या आफ्नो आस्थाको आधारमा होइन, या चाहिँ अब जस्तो मलाई कुरा गर्नुहुन्छ भने अहिले एउटा नयाँ भौतिकवादी समाज भन्ने बन्दैछ, म त्यसको सदस्य हुन चाहन्छु, म कुनै पनि धर्म मान्दिनँ। अब मैले मेरो समुदाय, मेरो आस्थाको आधारमा म यो बजारमा, यो सहरमा, यो गाउँमा म हिँड्न नपाउनु त?
भन्नेले के भन्छन्, यो अन्तर्वार्ता हेर्नेले भन्यो भने धर्म नमान्ने पनि मान्छे हुन्छन् भन्छ नि।
हुन्छन् भन्छ नि, तर संसारमा त 20% भन्दा बढी नास्तिक छन् भन्ने पनि त रेकर्ड छ नि, धर्म नमान्ने, ईश्वर नमान्नेहरू
तर यो धर्म मान्ने र नमान्ने कुराले फरक चाहिँ के पर्छ?
धेरै फरक भयो नि, होइन। समाज चाहिँ धर्म र ईश्वरको जो चिन्तन प्रणाली आयो लिडरसिप सिस्टमको हिसाबले र समाजमा, त्यसपछि धर्म र ईश्वरले शासन गर्न थाले तपाईँ हामीमाथि के। मान्छेले जन्माएको ईश्वरले, मान्छेले जन्माएको धर्मले, मान्छेले लेखिदिएको एउटा उपन्यास जस्तो ग्रन्थले मान्छेको सभ्यतामाथि 3000 4000 वर्षसम्म शासन गर्न थाल्यो नि, गरेन? यो अन्धविश्वासको जननी, यो जात व्यवस्थाको जननी, यो मानवताको मानवीय विभेदको जननी के हो त? एउटा साइन्टिस्टले पृथ्वी गोलो छ भने बाबत झुन्डिन परेको थियो नि त, होइन? झुन्डिने सजाय पाएको थियो नि त उसले, होइन?
हो।
झुन्डिने सजाय पाएको थियो नि त उसले। भनेपछि त यो चाहिँ विज्ञान विरोधी छ र यसले समाजको अग्रगमनको यात्रामा अवरोध गर्छ। तर त्यो मेरो आस्थाको कुरा भयो, मेरो विश्वासको कुरा भयो, म मेरो विश्वासलाई इम्प्लिमेन्ट गर्न पाउनु पर्यो मैले। अनि कसैलाई लाग्यो कि ईश्वर नै सबै कुरा हो, उसलाई लागुन्जेलसम्म त उसले आफ्नो कुरा त आफ्नो आस्थाको आधारमा त गर्न पाउनु पर्यो नि त।
भन्ने ऊ पर्यो पर्यो।
हो, ऊ फेरिनु पर्ला, मलाई लाग्छ, म फेर्न खोज्छु,